धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकीकरणको कामलाई बिहिबार टुङ्गो लगाउने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टीको संसदीय सचिवालय बैठकले सांगठनिक एकीकरणको सम्बन्धी विषयलाई भोलि बिहिबार टुङ्गो लगाउने गरी सहमति जुटाएको हो। पार्टीको विधान अनुसार भदौ 5 गतेभित्र संगठन एकीकरणको काम सम्पन्न गर्नुपर्ने भएको नेकपाले त्यसतर्फ आफ्नो ध्यान केन्द्रित गरेको हो। यसअघि नै नेकपाले भदौ 5 गतेभित्र संगठनको एकीकरणको काम सम्पन्न गर्ने गरी आन्तरिक सर्कुलर समेत जारी गरिसकेको छ। त्यसैगरी मुलुकको समग्र राजनैतिक विषयबारे खुला ढङ्गले छलफल गर्नका लागि स्थायी समितिको बैठक बोलाउने विषयमा पनि भोलिको बैठकले निर्णय गर्ने बताएको छ। बुधबारको बैठकमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनीतिक परिस्थितिबारे सचिवालय सदस्यलाई जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आज सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध र देशमा विद्यमान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ। भोलि 2 बजे बैठक बस्नेछ र बैठकले सांगठनिक एकीकरण सम्बन्धी विषयहरूलाई टुङ्गो लगाउने सन्दर्भमा एउटा कार्यसूची राखेको छ भने अहिलेको सन्दर्भमा समग्र विषयहरूको बारेमा खुला ढङ्गले छलफल गर्न स्थायी समितिको बैठक राख्ने बारेमा पनि समझदारी बनाउनेछ। यो सबै विषयहरूको बारेमा भोलि भने बस्ने सचिवालयको बैठकले आवश्यक निर्णय लिनेछ।
बैठक बिहिबार 2 बजे पुनः बस्नेछ।
मतलब राख्नुहुन्न, फोटो चाहिएको क्या, त्यो फोटो चाहिँ राम्रो
के छ भने त्यो सानैदेखि जसको राम्रो टङ्गमा मैले
सन्दर्भीय कुरो बोल्ने त्यहाँ समाचारमा हुँदैन।
त्यो प्रकृतिले नै त्यस्तो बनाएको हुन्छ, त्यो टन्न देखिन्छ। हाम्रो जस्तो दाँत भयो त्यो एक्लो दाँतमा देखिने गरी बनाएको।
प्रकृतिले हो।
भयो सर, भयो।
मतलब राख्नुहुन्न, फोटो चाहिएको क्या, त्यो फोटो चाहिँ राम्रो।
ल अघिदेखि यो घाम चर्कोमा यतातिर मुख लगाएर किन? आज सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध र देशमा विद्यमान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ। भोलि 2 बजे बैठक बस्नेछ र बैठकले सांगठनिक एकीकरण सम्बन्धी विषयहरूलाई टुङ्गो लगाउने सन्दर्भमा एउटा कार्यसूची राखेको छ भने अहिलेको सन्दर्भमा समग्र विषयहरूको बारेमा खुला ढङ्गले छलफल गर्न स्थायी समितिको बैठक राख्ने बारेमा पनि समझदारी बनाउनेछ। यो सबै विषयहरूको बारेमा भोलि भने बस्ने सचिवालयको बैठकले आवश्यक निर्णय लिनेछ।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।